नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
बेरोजगार युवालाई लक्ष्य गरी चौरपाटी गाउँपालिका आयोजना गरेको रोजगार मेलामा 841 युवाले फारम भरेका छन्। बेरोजगार युवालाई आत्मनिर्भर तथा स्वरोजगार बनाउने उद्देश्यले गाउँपालिकाले चौरपाटी र चौखुट्टेमा उक्त मेला आयोजना गरेको हो। बुधबार चौरपाटीमा 506 जना तथा बिहिबार चौखुट्टेमा 178 जनाले बेरोजगारी फारम भरेका हुन्। तुलसीपुर उपमहानगरपालिकाले कृषि बजारलाई व्यवस्थित गर्न आधुनिक कृषि उपज बजार केन्द्र निर्माणको काम थालनी गरेको छ। कृषक र व्यवसायीलाई एकै ठाउँबाट कृषि उपज बिक्री गर्न मिल्ने गरी तुलसीपुरको वडा नम्बर 6 मा बजार केन्द्र निर्माण गरिने भएको छ, जसको मेयर घनश्याम पाण्डेले शनिबार शिलान्यास गरेका छन्। मावि सेन्टरको जग्गा भाडामा लिएर बजार केन्द्र निर्माण गर्न लागि हो। 2 करोड 69 लाखको लागतमा निर्माण गर्ने भनिएको भवन दुई चरणमा निर्माण हुने मेयर पाण्डेले बताउनुभयो। भारतमा पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर गिरावट आएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा गिरावट आएका कारण भारतका पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर गिरावट आएको हो। आइतबार दिल्लीमा पेट्रोल प्रति लिटर 78.78 भारतीय रुपैयाँमा बिक्री भइरहेको छ। दिल्लीसँगै मुम्बई, गुजरात लगायतका सहरमा पनि तेलको मूल्यमा कमी आएको छ। भारतमा लगातार 17 दिनदेखि तेलको मूल्यमा गिरावट आइरहेको छ। काभ्रेबाट 1,66,000 नगदसहित 11 जुवाडे पक्राउ परेका छन्। जिल्लाको नमोबुद्ध नगरपालिका 9 स्थित फेदीमा स्थानीय जिताब सिंह तामाङको घरमा गैराती जुवाको खाल बसेको सूचनाका आधारमा 11 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। प्रहरीका अनुसार घरधनी जिताब सिंह तामाङ, 5 खालका सोम तामाङ, नमोबुद्ध 10 का सुकमान तामाङ, तेज बहादुर तामाङ, सुकमान लामा, प्रकाश श्रेष्ठ, पदम लामा, राजु लामा, विनोद लामा, चन्द्र लामा र कृष्ण बहादुर अधिकारीलाई आइतबार बिहान जुवाको खालबाट पक्राउ गरिएको हो। दोलखाको धार्मिक तथा पर्यटकीय क्षेत्र कालिन्चोकमा शनिबारदेखि केबल कार सञ्चालनमा आएको छ। केबल कार सञ्चालनमा आएपछि कालिन्चोक गाउँपालिका स्थित कुरी हुँदै कालिन्चोक र कालिन्चोक हुँदै कुरी आवत जावत गर्ने दर्शनार्थी र पर्यटकलाई सहज भएको छ। दशैं अघि परीक्षण गरिएको केबल कार शनिबारदेखि व्यावसायिक रूपमै सञ्चालनमा आएको छ। कालिन्चोक केबल कारको 4वटा कार रहेकोमा एउटा कारमा एक पटकमा 10 जनाले यात्रा गर्न सक्ने कालिन्चोक दर्शन लिमिटेडले जनाएको छ। त्यसमध्ये हाल एउटा कार सञ्चालनमा ल्याइएको कालिन्चोक केबल कारका प्रमुख कार्यकारी अधिकृत अशोक शिवाकोटीले बताउनुभयो। कालिन्चोक दर्शन लिमिटेडले 2.5 वर्षअघि निर्माण सुरु गरेको कालिन्चोक केबुल कार करिब रु 45 करोडको लागतमा सम्पन्न भएको हो।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।